आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ एउटा अनलाइन टिभी। आदरणीय दर्शकवृन्द, यति बेला विश्वभरि नै कोरोनाको महामारी फैलिएको छ। कोरोनाको महामारी यसरी फैलिएको छ कि विश्वका नाम चलेका ठूला ठूला शक्तिशाली राष्ट्रहरूले समेत यसलाई निर्मूलीकरण पार्न सकेका छैनन्, यसको संक्रमणबाट बच्न सकेका छैनन्। विश्वको शक्तिशाली राष्ट्रमा गनिने अमेरिकाले समेत कोरोनालाई तह लगाउन सकेको छैन। अमेरिका युद्धका लागि तयारी भएर बसेको एउटा शक्तिशाली राष्ट्र हो, जोसँग प्रशस्त मिसाइल छ तर मास्क छैन, जोसँग प्रशस्त एयरक्राफ्ट छ तर एन्टिबायोटिक छैन। हेर्नुहोस् त, विश्वमा नाम कहलेका ठूला ठूला शक्ति राष्ट्रहरू जोसँग हात हतियार प्रशस्त मात्रामा छन्, चाहने हो भने विश्व नै एकैचोटि ध्वस्त पार्ने हात हतियार बनाएर बसेका ती शक्तिशाली राष्ट्रहरूलाई अहिले कोरोनाले आथु आथु बनाइदिएको छ। कोरोनालाई तह लगाउनको लागि अथवा कोरोना हटाउनको लागि उनीहरूलाई हम्मे हम्मे परेको अवस्था छ। हेर्नुहोस् त, मिसाइल छ तर मास्क छैन। आज मात्र मास्क हुन्थ्यो भने पनि अमेरिका विश्वमा शक्तिशाली राष्ट्रको रूपबाट स्थापित भइरहन सक्थ्यो। अमेरिकासँग प्रशस्त मात्रामा एन्ड हुन्थ्यो भने अहिले ऊ विश्वकै शक्तिशाली राष्ट्रको रूपमा उभिन सक्थ्यो। तर मास्क र एन्टिबायोटिक जस्ता यो साधारण उपकरणले अमेरिकालाई घुँडा टेकाइदिएको छ। तर पनि ट्रम्पको बोली, ट्रम्पको उद्घोष अनुसार अमेरिका बन्द हुनका लागि बनेको होइन भन्ने जुन उद्घोष छ, यो उद्घोष अनुसार अमेरिका चलिरहेको छ। अमेरिकामा कर्फ्यू जस्ता, लकडाउन जस्ता कुराहरू प्रशस्त मात्रामा सुनेका छैनन्, तर त्यहाँका स्थानीय जनताहरूले लकडाउन माग गरिसकेका छन्। प्रशासनले लकडाउन गरेको छैन, तर स्थानीयहरू यति त्रसित भइसकेका छन् कि उनीहरू आफैले लकडाउन माग गर्दै आएका छन्। हेर्नुहोस् त, विश्वको शक्तिशाली राष्ट्रहरू जो हात हतियारमा धनी छन्, हात हतियार प्रशस्त मात्रामा छन्, तर मास्क, एन्टिबायोटिक, सेनिटाइजर जस्ता साना साना चिजहरूको कमीले गर्दा आज कोरोनाले ती शक्तिशाली राष्ट्र अमेरिकालाई समेत घुँडा टेकाइदिएको छ। शक्तिशाली राष्ट्र यो स्वास्थ्य क्षेत्रमा सबैभन्दा माथि दोस्रो नम्बरमा पर्ने इटली समेत अहिले हम्मे हम्मे परेको छ कोरोनाको कारणले गर्दा। त्यसैले नेपाल शक्तिशाली राष्ट्रभित्र पर्ने राष्ट्र नै होइन, नेपाल एकदमै कमजोर राष्ट्र हो र कोरोना प्रवेश गरिसके पछाडि नेपालीले घुँडा टेक्नु बाहेक अरू केही गर्न सक्दैनन्। तसर्थ सबैजना घरमै बसौँ, कोरोनालाई बाहिरबाटै भगाउँ। प्लेन चढेर आएको कोरोना हिँड्दै डुल्दै दौड्दै गाडी चढेर अथवा अन्य कुनै माध्यमबाट फर्केरै जान्छ। हामी यसलाई रिसिभ गर्न बाहिर बाहिर नजाउँ, रिसिभ गर्न नपुगौँ। यति भन्दै तपाईँहरू यति बेला हेर्दै हुनुहुन्थ्यो एउटा अनलाइन टिभी। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।